नेपालको चाहिँ के अरे मूर्तिहरू चोर्नेमा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र धीरेन्द्रहरू थिए। यो कुरा सिधै भनिदिए हुन्छ। त्यसको साँची पदम ठकुराठीजी अझै जिउँदै हुनुहुन्छ। उहाँलाई मार्नलाई गोली हानिएको थियो, सौभाग्यवश उहाँ बाँच्नुभयो, भाग्यवश उहाँ बाँच्नुभयो। अझै पनि उहाँको युट्युबमा अन्तर्वार्ता छन्, उहाँ जिउँदै हुनुहुन्छ है।
प्रमाण छ मसँग, मैले पत्रिकामै छापिदिएको छु ज्ञानेन्द्रको नाउँ। भक्तपुरमा के अरे भूपतिन्द्र मल्लले बनाएको मन्दिरको गजुर चोर्न भनेर राति 12 बजे गएछन्।
9-10 करोड ब्याङ्कबाट लोन लिने अनि त्यहाँदेखि हरेक विकासका कार्यक्रममा कमिसन र भागबन्डा गरेर देश खोक्रो पार्नेहरूले हुइयाँ लगाएको मात्र हो, गणतन्त्र असफल भएको होइन। अहिले राजा ल्याऊ देश बचाऊ भन्ने कुरामा राजाको एजेन्डा के त, देश बनाउने एजेन्डा के छ त? पूर्व महाराज ज्ञानेन्द्र खोइ त तिम्रो देश बनाउने चाहिँ के अरे एजेन्डा खोइ? यहाँ बीपीको प्रजातान्त्रिक समाजवादले काम लागेन, यहाँ मदन भण्डारीको बहुदलीय समाजवादले काम गरेन। यो राजासँग दिमाग पनि छैन, देश बनाउने एजेन्डा पनि छैन। यो गरिब देशको खरबपति पूर्व राजाले कर नतिर्ने, त्यस्तो राजालाई देश बनाउँछ भने ल्याउन खोज्ने। पञ्चायतकालमा मूर्तिहरू फटाफट हराउँदै विदेश पुग्थे। यो सब सुन तस्कर भने ज्ञानेन्द्र धीरेन्द्रले गरेका हुन्। नेपालबाट मूर्ति चोरेर विदेश पठाउने, विदेशबाट सुन ल्याउने र सुन र लागु औषध ल्याएर नेपाली जनतालाई ड्रग एडिक्ट बनाउने। राजदरबारबाट तिनटी केटीहरूसँग ज्ञानेन्द्र धीरेन्द्र निस्किन्छन् र पोखरा आइसकेका हुन्छन् र पोखरामा हप्ता दिनसम्म उनीहरूको अत्तो पत्तो छैन, त्यहाँ दरबार छ त्यहाँ। त्यसपछि अनि एक हप्तापछि उनीहरूको लास, दुईजनाको लास सेती नदीमा भेटाइएको छ। धीरेन्द्रले आफ्ना बडीगार्ड कर्नल भरत गुरुङबाट लागु औषध र के भन्छ यो सुन तस्कर गराउँथे। छोराले हत्या गर्ने, बाउले बचाउने भने नेपाली जनताको मूल्य छैन। तत्कालीन त्यसबेलाको राजपरिषदले राजा बनाउनै नहुने व्यक्तिलाई राजा बनाए। त्यसबेला बनाएको भएदेखि वीरेन्द्रभन्दा अगाडिको को रविन्द्र शाह भन्ने थियो अरे, उसलाई राजा बनाउन सकिन्थ्यो।
हो।
शेरबहादुर देउवा लगायतलाई अयोग्य घोषणा गरिसकेपछि यो दुईटा पिलर भत्काए र पञ्चहरूमा पनि फुटेका पञ्चहरू राप्रपाहरूमध्ये कमल थापालाई मात्र च्यापेर राजावादीको पिलर पनि तिनटै पिलरहरू भत्काए। टाउको हुँदै कुनै पनि कुरा भएन। अर्को कुरा यहाँ पटक पटक राजावादीहरूले भन्ने गर्छन् कि हामी जस्तोलाई राजाले पाल्यो पाल्यो अहिले चाहिँ बोल्छस् भनेर गाली गर्नेछ।
हो।
राजाले पालेको होइन त, राजालाई त नेपालको गरिब जनताले पालेको हो।
दुर्गा प्रसाईको अभियानमा आउने जति छन् सबैले दाना पानी खाएर आएको हो भनेर भन्नु खोज्नुभयो हो यहाँले?
अब सुन्नुहोस्, मलाई त्यस्तै लाग्छ। त्यही घटनामा रहेका पारस र कोमलको चाहिँ के अम्लीतिर मात्र घाउ लाग्नु, हातमा पारसलाई गोली लाग्दै नलाग्नु र वीरेन्द्र र धीरेन्द्रको वंशनाश हुनु होइन।
भन्न लाग्नु भएको
नेपालका सबैले यसको हत्यारा ज्ञानेन्द्र नै हो भन्छन्, सबैले खुलेरै भन्छन्, तर चाकडी गर्छन् कि नेपालीहरू चाकडी गर्छन्।
किन कसैले यो खुलेर बोल्नै सक्दैनन्? दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङराई। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद, तपाईँलाई नि स्वागत छ।
अब अहिलेको देशको चाहिँ परिस्थितिलाई हेर्ने हो भने होइन, अझ राजनैतिक परिवेशको कुरा गर्दाखेरि चाहिँ अब यो गणतन्त्र चाहिँ अफाप सिद्ध भयो, यसले चाहिँ नेपाली जनताको उद्धार गरेन, देशलाई समृद्धिको बाटोतिर लगेन भनेर चाहिँ यतिखेर फेरि राजतन्त्रको माग हुन थालेको छ र यसको लागि चाहिँ ठुलै अभियान चलाउने पनि तयारी भइरहेको हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ होइन।
हजुर,
कसरी यो गणतन्त्रलाई ढालेर अब फेरि राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने विषयलाई यहाँले कसरी हेर्नुभएको छ, यहाँको दृष्टिकोण के छ त?
सर्वप्रथम विभिन्न अभियानहरू राख्न पाइयो, चलाउन पाइयो, भन्न पाइयो, किनकि यो गणतन्त्र हो। यसैको लागि धेरै नेपालीहरूले आफूलाई बलिदानी दिए, त्याग तपस्या गरे, जेल बसे, नेल बसे, कसैको खुट्टा भाँचियो, कसैको ढाड भाँची मागिए। त्यत्रो त्याग र बलिदान गरेर आएको गणतन्त्रमा वाक स्वतन्त्रता, राजनैतिक अभियानका कुराहरू, सामाजिक अभियानका कुराहरू गर्न पाइयो, पहिलो कुरा। त्यसले गर्दा कसैले राजतन्त्र ल्याउनुपर्छ, यो गणतन्त्र फेल भयो भन्न पनि पाउँछ, तर त्यो चिज चाहिँ अराजक शैलीले गर्न पाइँदैन। हातमा भाला खुकुरी लिएर आउने भनेर ती अभियानकारीहरूले भनेका छन्, त्यो भनेको अराजकता हो, प्रतिक्रान्ति हो। र गणतन्त्र फेल भइसकेको छैन र निहित स्वार्थमा आबद्ध व्यक्तिहरूले, राजनैतिक नेताहरूले, पार्टीहरूले र हिजो 240 वर्ष 50 वर्ष यताका त्यो राज्य सत्ता हालिमुहाली गरेको एउटा गिरोह छ, परिवार सर्कल छ, त्यसले चाहिँ के अरे गणतन्त्र फेल खुवाउन खोजेको अवस्था हो र त्यो षड्यन्त्र गरिरहेको हो। र गणतन्त्र फेल खाँदैन, गणतन्त्रलाई फेल खुवाउनु हुँदैन। यसमा तपाईँको हिजोका नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, हैन, रामप्रसाद राई, भूदेव राई, नारदमुनि थुलुङ, जीबी याक्थुम्बा, पूर्णसिंह खवास, भुइँदल राई, बखान सिंह गुरुङ जस्ता बाजेत लेभलका, मेरो चाहिँ बुवा लेभलका मान्छेहरू र दाजु, जेठा दाजु लेभलका दाईहरू र पछि आएर 36 साल, 46 साल, त्यसपछिको 52 62 हुँदैको आन्दोलनमा भाइ भतिजाहरू समेतले योगदान र त्याग र तपस्या गरेर ल्याएको गणतन्त्र हो। यो यस्तोलाई केही हुल्लडबाजहरूले 9-10 करोड ब्याङ्कबाट लोन लिने अनि त्यहाँदेखि हरेक विकासका कार्यक्रममा कमिसन र भागबन्डा गरेर देश खोक्रो पार्नेहरूले हुइयाँ लगाएको मात्र हो। गणतन्त्र असफल भएको होइन हो। 74 सालदेखि 79 सालसम्म आउँदा झन्डै झन्डै 47 48 महिना राज्य, 41 महिना राज्य गरेको व्यक्ति त्यो सरकारको प्रमुखले यो देशको गणतन्त्र फेल खुवाउने षड्यन्त्र गरेका हुन्। त्यसलाई हामीले धेरैपल्ट भण्डाफोर गरिसक्यौँ, जवाब दिइसकेका छौँ र आज ती नै व्यक्तिहरू जसले अकुट सम्पत्ति ब्रह्मलुट गरेर देशलाई खोक्रो पारेर विदेशमा लगानी गरेको कुराहरूको प्रसङ्गहरू आइराखेका छ र तिनै प्रसङ्गहरू आइरहँदाखेरि प्रतिरोधका कुराहरू पनि आइराखेका छन्। भनेपछि यी काला करतुतहरू भण्डाफोर हुनुपर्छ, हैन? र राजतन्त्रको जुन कुरा गर्नुभयो, राजतन्त्रको भविष्य छैन। राजतन्त्रलाई हेर्ने दुई तीन तरिका छ नेपालको। पहिलो कुरा के हेर्नु पर्यो भन्दाखेरि अहिले राजा ल्याऊ देश बचाऊ भन्ने कुरामा राजाको एजेन्डा के त, देश बनाउने एजेन्डा के छ त? मैले आज 5-6 वर्ष अगाडि चाहिँ के अरे प्रश्न गरिसकेको हो, ए पूर्व महाराज ज्ञानेन्द्र, खोइ त तिम्रो देश बनाउने चाहिँ के अरे एजेन्डा खोइ? यहाँ बीपीको प्रजातान्त्रिक समाजवादले काम लागेन, यहाँ मदन भण्डारीको बहुदलीय समाजवादले काम गरेन, यहाँ चाहिँ के अरे अन्य कम्युनिस्ट पार्टीका नौलो जनवाद का कुराले चाहिँ केही खालो सरेन, तिम्रो त केही पनि छैन। नेपाली जनताले चाहेमा म नेतृत्व लिन तयार छु भन्नु बाहेक त केही पनि देखा छैन राजाको। त्यसैले यो राजासँग दिमाग पनि छैन, देश बनाउने एजेन्डा पनि छैन। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के बुझ्नु पर्यो त भने राजा बन्न खोजेको व्यक्ति को हो त भनेपछि हिजोको पूर्व राजा, पूर्व राजाभन्दा अगाडिको पूर्व अधिराजकुमार, महेन्द्रका माइला छोरा, हैन, कान्छा छोरा र जेठा छोरा त मारिए, परिवारै मासिए।
भनेपछि उहाँको पृष्ठभूमि के त भने उहाँको पछिल्लो पृष्ठभूमि फ्लुकमा राजा भइसकेपछि आफ्नो दाजु सरकारका महाराज धीराज र बडा महारानीसँग युवराजको हत्या भइसकेपछि राजा बन्न व्यक्ति, त्यो राजा बनाउनु नै गल्ती थियो। त्यस बेलाका राज परिषद, त्यस बेलाका प्रधानमन्त्री लगायतका व्यक्तिले त्यो ठुलो गल्ती गरे भने ती व्यक्ति को थिए त भन्दाखेरि पछिल्लो तौरबाट हेर्दै जाउँ। पहिलो कुरा राजा भइसकेपछि 3 करोड गरिब देशको गरिब नेपाली जनताले दिएको भत्ता 3 करोडबाट बढाएर 73 करोड बनाए। अनि सारा बिल बजेट चाहिँ त्यो भत्ता 73 करोड चाहिँ खल्तीमा राख्थे अनि सारा बिल भत्ता चाहिँ सिंहदरबारमा बिल भत्ता पठाउँथे। त्यस बेलाको अझ डकुमेन्टहरू होला हैन, लोभी। त्यसपछि अरू त केही होइन, आफ्ना दाजु सरकारको सम्पत्तिहरू आफैले नाममा कुम्लाए। पछि गणतन्त्र ल्याएर नेपाल ट्रस्टमा जबरजस्ती ल्याइयो। अनि त्यही पूर्व राजा राजपरिवारका सम्पत्तिहरू नेपाल ट्रस्टमा ल्याएको चिजलाई भ्रष्टाचार गरेर अर्को पार्टीका सरकारले एउटा जो के ग्रुपलाई, यति ग्रुपलाई कौडीको भावमा ठेक्का दिएर ब्रह्मलुट गरेको छ। पशुपतिनाथको नाममा त्यहाँ रेस्टुरेन्ट खोल्न दिन्छ, दरबारभित्र क्यासिनो खोल्न खोज्छ भने यसरी धरोहर चिजहरूलाई पनि लुट्न मात्र जानेका छन् क्या। भनेपछि त्यसरी लोभी पापी हैन, लोभी पापी। 72 सालमा भुइँचालो आयो, अरबमा 52 डिग्री सेल्सियसको तातो घाममा कुल्ली गर्ने, श्रम गर्ने नेपालीहरूले आफ्नो पेट काटेर देशवासीहरूलाई, भूकम्प पीडित व्यक्तिहरूलाई चाहिँ के अरे राहत पठाए। खरबपति उद्योगपति भएका पूर्व राजाले एक पैसा पनि दिएन। मैले त्यही बेला भनेको थिएँ हैन, म हेर्दैछु पूर्व राजा खरबपतिलाई कति दिँदो रहेछ भनेर। पछिल्लो चरणमा यता कतातिर हुरी बतास आउँदाखेरि चाहिँ के 2 करोड दियो कि के भन्ने कुरा आएको थियो, त्यो दियो कि दिएन भनेपछि यसरी दोस्रो हेर्ने तरिका उसलाई। तेस्रो त हेर्ने तरिका सिप्रदी ट्रेनिङ, उतातिर चिया बगान, यहाँ होटलहरू छन्। पूर्व महाराज, पूर्व अझ पूर्व अधिराजकुमारका उहाँ कर तिर्नुहुन्न, कर छल्नुहुन्छ। चिया बगानका मजदुरहरूको पारिश्रमिक चाहिँ के बढाउनुहुन्न, चिया बगानको कर तिर्नुहुन्न। हुँदा हुँदा बिजुली, आज 3-4 वर्ष अगाडिको कुरा, विद्युत प्राधिकरणले त्यो राजाको घरहरूमा त्यो के निवासहरू चाहिँ निर्मल निवासतिर कतातिर हो, विद्युत काट्नुपर्ने अवस्था छ भनेर उसकी छोरी पूर्णिका हो कि पूर्णिमा राज लगायतका छोरी ज्वाइँहरूको घरमा पनि बिजुलीको बिल तिरिँदो रहेनछ। थाती थियो, अहिले के छ चेक गर्नुपर्छ। यो गरिब देशको खरबपति पूर्व राजाले कर नतिर्ने, त्यस्तो राजालाई देश बनाउँछ भने ल्याउन खोज्ने, यही त अपाङ्ग विचार भयो। त्यसो हुँदै हुँदै गइसकेपछि अब पञ्चायतकालमा पुगौँ। पञ्चायतकालमा डिबी लामालाई पक्राउ परेर जेलमा हालियो, उसको सम्पत्ति सर्वस्व हरण गरियो। किन भन्दाखेरि सुन तस्कर गर्यो भनेर। उसले कसको सुन तस्कर गरेको थियो? सबै पञ्चायतकालका सारा पत्र पत्रिकाले ज्ञानेन्द्रको, माइला राजाको। पञ्चायतकालमा मूर्तिहरू फटाफट हराउँदै विदेश पुग्थे। यो सब सुन तस्कर भने ज्ञानेन्द्र र धीरेन्द्रले गरेका हुन्। उनीहरूको रातो पासपोर्ट जहिले विदेश जाने फर्केर आउने, उनीहरूको चेक हुँदैन थियो। विदेशमा लगेर हिन्दू राष्ट्रको हैन राजालाई विष्णु अवतार मान्दै त्यही विष्णु अवतारका भाइहरू छोटा राजाहरू चाहिँ हिन्दू मन्दिरका मूर्तिहरू चोर्थे। हुँदा हुँदा पहिले चाहिँ अपराध भनेको भगवान्ले डोकोले छोप्छ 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 भन्छ, अन्तिममा चाहिँ थुन्चेले छोप्छ छोप्छ भने अति भएपछि डोकोले छोपिदिन्छ अरे सबैले देख्छ भन्छ नि। ठिक्क त्यस्तै भयो। भक्तपुरको एउटा माथिको स्टेचु क्रेन लगाएर राति निकाल्दै गर्दा त्यहाँको प्रहरी इन्सपेक्टर रूपकराज शर्माले रोक्यो।
यो कति सालको कुरा र त्यो मूर्ति चाहिँ कसले निकाल्न लगाएको थियो त?
यो त्यो सुन्नुहोस्। त्यसपछि रोकिसकेपछि त्यहाँ जनताका पनि केही मान्छेहरू छन्, त्यहाँ जनताहरू पनि आएको। यो माइला सरकारले पठाएको, जागिर खाने मन छैन, बाँच्ने मन छैन भनेर धम्की दिएका छन्। चाहे यो माइला सरकारले पठाओस् या त कसले पठाओस्, यो नेपालको धरोहर हो, म यो दिन्न, म नेपाल प्रहरीको होइन सच्चा राष्ट्रभक्त प्रहरी अफिसर हो, म रोक्छु भनेर रोकिसकेपछि अनि त्यो टोली फर्क्यो। सिधै त्यहाँ भनिएको छ, त्यो पत्रिकामा आछ त्यहाँ। त्यसबेला चाहिँ पदम ठकुरादी जनार्दन शर्माहरूले पत्र पत्रिका चलाउँथे। अत्याचार, दरबारका अत्याचार, पञ्चायतको अत्याचारको विरुद्धमा उदार प्रजातान्त्रिक पक्ष पोषणको लागि। अनि त्यसपछि ती कुराहरू भइसकेपछि भोलिपल्ट उज्यालो नहुँदै भ्याली बाहिर पोस्टिङ भएको थियो रूपकराज शर्मा। उनी फुटबल खेलाडी पनि थिए। ऊ एसपी भएर विदेशबाट फर्किँदै गर्दा पाकिस्तानी एयरलाइन्सको तपाईँको चाहिँ के अरे पाकिस्तानी एयरलाइन्सको चाहिँ के अरे भट्टे डाँडामा प्लेन क्रेस भएर मरे, त्यो छँदैछ होइन। यसरी
यो चाहिँ कति सालको कुरा गर्नुभयो यहाँले?
यो 37-38 जस्तो लाग्छ मलाई, 37, 38, 39 यो बिचमा म काठमाडौँमै थिएँ। म त्यसबेला पुरा पत्र पत्रिका पढ्थेँ। भनेपछि
त्यो मूर्ति चाहिँ लगियो कि त्यो यथास्थानमा राखियो त?
त्यो निकाल्न पाइएन, निकाल्न दिएनन् होइन, त्यो ती अझै पनि छ। भने यसरी नेपालको चाहिँ के अरे मूर्तिहरू चोर्नेमा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र धीरेन्द्रहरू थिए। यो कुरा सिधै भनिदिए हुन्छ। त्यसको साँची पदम ठकुराठीजी अझै जिउँदै हुनुहुन्छ। उहाँलाई मारेका थिए, मार्नलाई गोली हानिएको थियो। सौभाग्यवश उहाँ बाँच्नुभयो, भाग्यवश उहाँ बाँच्नुभयो। अझै पनि उहाँको युट्युबमा अन्तर्वार्ता छन्, उहाँ जिउँदै हुनुहुन्छ होइन। यी प्रमाणका कुराहरू भए। भनेपछि नेपालबाट मूर्ति चोरेर विदेश पठाउने, विदेशबाट सुन ल्याउने र सुन र लागु औषध ल्याएर नेपाली जनतालाई ड्रग एडिक्ट बनाउने। स्वयं लक्ष्य के थियो अरे भन्दाखेरि युवराज दिपेन्द्रलाई ड्रग एडिक्ट बनाउने र बनाइएको पनि थियो। त्यो बेलैमा चाहिँ के अरे थाहा भएर त्यो ड्रगबाट बचाउनलाई उहाँ सायद इडन कलेजतिर बेलायततिर पठाइयो होइन। त्यो भयो, त्यो हो व्यक्ति। त्यसपछि अब तपाईँलाई त थाहै होला नमिता सुनिताको काण्ड होइन, त्यस बेलाको कुरा। त्यस बेला तम बिमली भन्ने पुलिस इन्सपेक्टर मनाङको इन्चार्ज थियो। काजमा डिआइजी कार्यालय पोखरामा झर्दाखेरि त्यो घटना घटिसकेपछि उहाँले 2 दिनभित्र फाइन्ड आउट गर्नुभयो। काठमाडौँबाट कहिले को को निस्के, राजदरबारबाट 3टी केटीहरूसँग ज्ञानेन्द्र धीरेन्द्र निस्किन्छन् र पोखरा आइसकेका हुन्छन्। र पोखरामा हप्ता दिनसम्म उनीहरूको अत्तो पत्तो छैन, त्यहाँ दरबार छ त्यहाँ। त्यसपछि अनि एक हप्तापछि उनीहरूको लास, दुईजनाको लास सेती नदीमा भेटाइएको छ। त्यसपछि डिबी लामालाई आइजी बनाउनको लागि त्यस बेलाको पश्चिमाञ्चल डिआइजी चन्द्रवीर राई, एक नम्बरको डिआइजी जो आइजी हुँदै थिए, उहाँलाई स्याक गरेर डिबी लामालाई आइजी बनाइयो। र डिबी लामाबाट ज्ञानेन्द्रलाई सुन तस्कर गराउँथे, लागु औषधि तस्कर गराउँथे। धीरेन्द्रले आफ्ना बडीगार्ड कर्नल भरत गुरुङबाट लागु औषध र के भन्छ यो सुन तस्कर गराउँथे र मूल पुरोहितको मार्फत महारानी ऐश्वर्याले सुन तस्कर गराउँथे। घटना कसरी घट्यो त भन्दा 10 किलो सुन सहित त्यो मूल पुरोहितको चाहिँ के अरे सुन पक्राउ परेपछि तत्काल बडा महारानीले महाराज वीरेन्द्रलाई जानकारी गराएर रातारात त्यो छोडिन्छ, सुन पनि छोडिन्छ, पक्राउ परेको भरौटे भन्छ नि, भरियालाई पनि छोडियो। त्यो थाहा पाइसकेपछि सँगसँगै त्यसबेला ज्ञानेन्द्रको र धीरेन्द्रको नि सुनहरू चाहिँ पक्राउ परेको हुनाले ज्ञानेन्द्र माइला सरकारले अब त्यहाँ दाम हालेर ढोगेर बोल्नुपर्ने होइन।
भाउजू सुन्नु, भाउजू सरकारले यसरी छुटाइबक्स्यो आफ्नो च्यानलको चिज चाहिँ सुन र व्यक्ति हाम्रो पनि छोड्नु पर्यो भन्दाखेरि बडा महारानी ऐश्वर्यकै दबाबमा त्यो कुरा छोडिँदैन।
तर
नछोडिएपछि त्यहाँ खटपट पर्छ। धीरेन्द्रले आफ्ना श्रीमती बडा महारानीका कान्छी बहिनी के नाम हो,
प्रेक्षा,
प्रेक्षा होला कि के छ, हजुर
धीरेन्द्रको श्रीमती भन्नुभयो, प्रेक्षा
ज्ञानेन्द्रको कोमल, ऐश्वर्य कोमल प्रेक्षा होला होइन, हो कि के हो मलाई निकै बेसी भने।
हो, प्रेक्षा नै हो।
अनि त्यहाँ चाहिँ के अरे कुटपिटको कुरा हुन्छ। त्यसपछि अनि तत्काल माइला सरकारका च्यानल र कान्छा सरकारका च्यानलहरू सबैलाई गिरफ्तार गरेर कारवाही गराइन्छ। डिबी लामा नजिक हुनेवाला डिबी लामा पछिका आइजी हुने इन्द्रबहादुर शेरचन डिआइजी, हाङसिङ चेम्जोङ डिआइजी लगायतका प्रहरीहरू, दर्जनौँ प्रहरीहरूको खोसुवा गरेर कारवाही गरेर जेलमा हालियो, सम्पत्ति जफत गरियो होइन। यस्ता कुराहरू घटना घटे। कान्छा अधिराज कुमारले अधिराज कुमार त्यागेर इटलीतिर लागे, यी घटना भए। भनेपछि यस प्रकारको पृष्ठभूमि भएका व्यक्ति, अघि सुरुमै नम्बर 1 मा भनिसकेँ मैले, जसको एजेन्डा नै छैन, मात्र कसरी राजा भएर ब्रह्मलुट गर्ने भन्ने खालको सोच भएको व्यक्तिबाट देश बन्दैन
तपाईँले यो सम्पूर्ण खालको आरोपहरू लगाउँदै गर्दाखेरि कतिपय राजतन्त्र चाहने राजावादीहरूले यो कुरा चाहिँ पूर्व राजा पूर्व अधिराजकुमारहरूको छविलाई धमिल्याउनको लागि लगाइएको अफवाह वा आरोप भनेर भन्छ नि त, तर मान्न तयार छैन नि त राजावादीहरू यो कुरालाई।
भन्ने कुरा म आरोप होइन, यो कस्तो कुरा गर्नुभएको तपाईँले? के यो त इतिहास हो, यो त कालो इतिहास हो। यही त छ त राजावादीहरू, यही त छ त। पहिलो दुईटा कारणले चाहिँ के अरे यो तिनवटा कारणले यो यी राजावादीहरूले यो कुरा सुन्न चाहिँ गाली भर गाली मात्र दिन्छन्। पहिलो कुरा यो अहिले जुन युवाहरू, बेरोजगार युवाहरू छन्, उनीहरूलाई अप्रत्यक्ष रूपले पैसा बाँडिएको छ, पैसा अकुट रूपले दक्षिणबाट आएको छ होइन। नम्बर 1 त्यो। नम्बर 2, यो बीचमा अघि पनि भनिहाले, गणतन्त्र आइसकेपछि बनेको सरकारले यो व्यवस्थालाई नै डुबाउनको लागि, फेल खुवाउनको लागि अकुट भ्रष्टाचार गरे, अनास्था फैलाए, महँगी बढाए, यावत केही गरेन र त्यहाँबाट फ्रस्ट्रेसन सुरु भयो। दोस्रो फ्रस्ट्रेसनका कुरा। तेस्रो, राजाको हिजोको पृष्ठभूमि थाहा छैन। हिजोको पञ्चायतकालमा राजाको नेतृत्वमा भएका दमनहरू, शोषणहरू, निरङ्कुशता चाहिँ थाहा पाएको छैन क्या।
यो प्रसङ्गमा
जो जति युवाहरू छन् यो 52, 62, 63 सालपछि जब राजा न्युट्रलाइज भएपछि जन्मेका मान्छेहरू अहिले 20-22 वर्षका छन्, कोही 25 वर्षका छन्, 8, 10, 12 वर्ष त त्यत्तिकै बाल्यकालमै हुर्किन्छ, केही पनि थाहा हुँदैन। जस्तो मेरै उदाहरण लिनुहोस्, म 2034 सालमा एसएलसी दिएको, 35 सालको असारमा रिजल्ट भएको, 35 साल असार साउनमा मैले राजविराज क्याम्पस गएँ, जोइन गरेँ। त्यहाँ गर्मी आदि इत्यादि र केही कारणवश मैले पढाइ ड्रप गरेँ र अर्को वर्ष 36 सालमा म आएँ। भनेपछि त्यस बेला म 16 वर्षको थिएँ, 16-17 वर्षको थिएँ। त्यसपछि मात्र मेरो चाहिँ के अरे राजनीतिक घटनाक्रमको चेतना आएको छ क्या। त्यसपछिको घटनाक्रम भनेपछि 15-16 वर्षभन्दा अगाडिसम्मका युवाहरूलाई राजनीतिक घटनाको चेतना थाहा छैन। यहाँ जनयुद्ध चलिरहेको थियो, अर्कोतिर यहाँ जनआन्दोलन चलिराखेको थियो, यहीँ काठमाडौँमा गोली चलेर मान्छेहरू मरिराखेका थियो होइन। स्वतन्त्रताको लागि आवश्यकता यी कलङ्कीमा मान्छेहरू मरे, यहाँ विभिन्न कुराहरू मरे होइन। भनेपछि त्यो कुराहरू थाहा छैन क्या। त्यो पछिल्लो युवाहरूलाई चलाइएको छ। अब सुन्नुहोस् है, सुन्नुहोस्, एउटा अर्को कुरा छुट्यो।
अब हजुर
तपाईँले मैले देखेको दरबार भन्ने चाहिँ किताब पढ्नु भएको छ?
मैले पढेको छु।
विवेक शाहले के भनेको छ? जब प्रवीण गुरुङलाई जानी जानी पारसले किल्च्याएर मारे अनि जनताको आवाज उठेपछि महाराजले माइला सरकारलाई नोटिस गर्नु, जनताको यस्तो भयो, हत्यामा कारवाही हुन्छ भन्ने कुरा भइसकेपछि विवेक शाहले माइला सरकारलाई फोन गर्छ, यस्तो यस्तो भयो, महाराज धिराज सरकारबाट कल गर्ने, सम्पर्क गर्न भनेर हुकुम भएको छ भन्ने कुरा हो र म बुझ्छु है भन्ने कुरा गर्छ माइला सरकारले। गरिसकेपछि त्यो किताबमा लेखिएको कुरा। त्यसपछि अनि माइला सरकारले एकछिनपछि विवेक शाहलाई फोन गरेर घटना घटेकै रहेछ, लु कसरी बचाउनुपर्छ, पारसलाई कसरी बचाउनुपर्छ त्यो व्यवस्था गर भनेर आदेश दिन्छ। भनेपछि छोराले हत्या गर्ने, बाउले बचाउने भने नेपाली जनताको मूल्य छैन, मान्यता छैन। दरबारकै रथी, रथी भनेको थाहा छ तपाईँले, सहायक रथी, जर्नेलहरू पनि 4-5 तहको हुन्छ, नेपाल खास गरेर अतिरथी बाहेक 4 तहको, ब्रिगेडियर जर्नेल सहायक रथी, मेजर जर्नेल उपरथी, लेफ्टिनेन्ट जर्नेल रथी। रथी विवेक कुमार शाह दरबारको प्रमुख सैनिक सचिवले लेखेको किताब हो नि, त्यो झुट्टा हो र भन्यो। त्यही किताब प्रमाण छ त कि पारस हत्यारा हो र हत्यारा पारसलाई जोगाउने ज्ञानेन्द्र हो भनेपछि ज्यान मार्ने, नेपाली मार्ने अनि त्यसलाई जोगाउने त को रहेछ त भन्ने कुरा भयो। अनि यो राजालाई ल्याउने चाहिँ ल्याउनको लागि आह्वान गर्नेहरू को हुन् त भन्ने दुर्गा प्रसाई। दुर्गा प्रसाईले दुई चार ठाउँमै भनिसकेछ, दुई चार पल्टै भनिसके, भाला खुकुरी तरवार लिएर आउनु भनेको छ। अझ भन्दा भन्दा त्यो पूर्वको किराँत लिम्बूहरूलाई पनि उचालिरहेछ। मैले भनेपछि ल किराँत लिम्बू दिएँ, खुकुरी लिएर आउने मैदानमा भनेको छ हो।
केही पहिचानवादीहरूले साथ पनि दिएको छ।
अनि त्यही त अब त्यसको अर्को को त भने श्रीनिवास आचार्य। श्रीनिवास आचार्यले के गर्यो त भदौ 9 गते, त्योभन्दा अगाडि चाहिँ के अरे विजयपुरको चर्चको नाममा चाहिँ के के व्यक्त गरे, हिन्दू धर्म लाद्नको लागि चाहिँ के अरे यहाँ गैर हिन्दूहरूलाई मार्नको लागि ठुलो चुनौती दिएको होइन, भाला तरबार ल्याएर इन्डियनहरूलाई चाहिँ तरहरासम्म ल्याएको होइन त, नेपालीहरूलाई मार्नको लागि मारेर हिन्दू राष्ट्र ल्याउनको लागि आह्वान गरिएको कुरालाई प्रतिक्रान्ति हो, यो चाहिँ अराजकता हो, यो चाहिँ प्रतिगामी तत्त्व हो। यसबाट नेपाल नेपालीको हित हुँदैन। यसबाट नेपाली जनताले सुसूचित हुनुपर्छ, नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। गणतन्त्र हो, कराउँछन्, बोल्छन् होइन, कसको भण्डाफोर गर्छन्। एउटा कुरा भ्रष्टाचारको भण्डाफोर गर्यो, त्यसमा चाहिँ मेरो समर्थन छ, तर गणतन्त्र मास्ने कुरामा मेरो समर्थन छैन। र यो गणतन्त्र हो, यसमा जनताले स्वविवेकले आफ्नो कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ र सतर्क हुनुपर्छ। पञ्चायतकालको जस्तो निरङ्कुश प्रतिकार चाहिँ गर्नु हुँदैन। अब जहाँसम्म महेश बस्नेतले प्रतिकार गर्ने भन्ने कुरा सुनेको छु मैले, त्यो पनि के कारणले भन्दाखेरि एमालेबाट भएका भ्रष्टाचारहरू र एउटा यो कम्बोडिया कतातिर मङ्गोलिया कता कता चाहिँ के अरे यहाँ नेपाल लुटेर विदेशमा चाहिँ के अरे लगानी गरेका छ, त्यसको चाहिँ सबै चाहिँ दुर्गा प्रसाईले भण्डाफोर गर्ने भएको कारणले त्यो हुन नदिनुको लागि त्यसरी गरेको भन्ने कुरा छ। ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, बलियो बनाउनलाई, समावेशी नीतिलाई बलियो बनाउनलाई र आफू पहिचानवादी बन्दै सारा नेपाल नेपालीको पक्षमा जुनसुकै व्यक्ति उभियो त्यसको लागि हाम्रो समर्थन रहन्छ। त्यो कुरा केपी ओली र महेश बस्नेतले चाँडोभन्दा चाँडो पहिचानवादी भएर पहिचानको आधारमा राज्यका नामाकरणहरूमा सहमति दिउन्, आफ्ना पार्टीका चाहिँ माननीयहरूलाई परिचालन गरौँ, स्वागत हुन्छ होइन। तर आफ्नो कुख्यातिहरूलाई, आफ्ना ब्रह्मलुटहरूलाई ढाकछोप गर्नको लागि मात्र विरोधका लागि विरोध र भोलि मिलिहाल्ने कुरालाई फेरि हामीले भण्डाफोर गर्नुपर्छ। यिनै कुराहरू हुन्।
हजुर हजुर, अब यहाँलाई म अर्को प्रश्न गर्न चाहन्छु।
गणतन्त्र फेलखा छैन, गणतन्त्र फेलखा छैन, गणतन्त्रलाई फेल खुवाउने षड्यन्त्र छ। राजतन्त्रको भविष्य छैन, राजतन्त्रबाट देश बन्दैन।
यति कुरा सबैलाई चेतना भया।
हजुर, अब यो अहिले यो राजदरबार हत्याकाण्ड भएको यतिका वर्ष बितिसक्दा पनि अझै पनि त्यो राजदरबार हत्याकाण्ड रहस्यमै रहनु, अनि यसरी राजतन्त्र ल्याउँछौँ ल्याउँछौँ भनिरहँदाखेरि राजदरबार हत्याकाण्डको रहस्य चाहिँ नखोलिनु, यसको पछाडि कारणहरू के हुन्छ? अहिले पनि जनताहरूले त त्यो राजदरबार हत्याकाण्डको रहस्य त जान्न खोजिरहेका छन् नि त।
हजुर,
अब कतिले भन्छन् यो बाहिरी शक्तिको खेल थियो भनेर पनि भनेका छन् होइन? त्यो रहस्य किन उद्घाटन हुन सकेन अहिलेसम्म र राजतन्त्र खोज्नेहरूले किन त्यो उद्घाटन गर्न चाहेनन्, त्यसको बारेमा बताइदिनुहोस् त।
पहिलो कुरा यो चाहिँ रबिनहुड स्टाइलले इन्भेस्टिगेसन गर्नु पर्थ्यो हैन। अब पहिलो कुरा घटना घट्यो, तर त्यो घटना घटाउन सक्ने मान्छे को को हुन् त, कारण के के हुन् त भनेर फाइन्डिङ्स गर्नु पर्थ्यो। अब वैदेशिक हस्तक्षेप भनेर जुन यहाँले प्रश्न गर्नुभयो, नेपाल राजा वीरेन्द्र र राजपरिवार नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने राजा र तत्कालीन के अरे असंलग्न परराष्ट्र नीतिका प्रवर्तक चार पाँचजना नेताहरू लगायतले असंलग्न परराष्ट्र नीतिको एउटा ब्याकग्राउन्डमा रहेको देशका राजा है, जसले न पुँजीवादी व्यवस्थाका शक्तिहरूलाई चिडाएको छ, न त्योबाट नेपालको राजतन्त्रको उपस्थितिले न त पुँजीवादी विश्वको चाहिँ एउटा हैकममा असर परेको छ, न त साम्यवाद समाजवाद लबीलाई असर परेको छ। त्यसैले वैदेशिक हस्तक्षेप शक्तिको कुरा यहाँ त सवालै आउँदैन। त्यसपछि के आउँछ त भन्दाखेरि घरभित्रको कुरा आउँछ। घरभित्र अब हिजोका चाहिँ रेडिकल कम्युनिस्टहरू त राजतन्त्रका विरोधी थिए, अनि ती कम्युनिस्टहरू हुन सक्छन्। अर्को कुरा राजा हुन चाहने, राजालाई मारेर राजा हुने चलन त उहिलेदेखि छ हैन। त्यो रसियामा थियो, त्यो डेनमार्कमा थियो, इभेन गोर्खामा राजा रामशाहले त्यही गरे हो भनेपछि सिधा
तपाईँको सिधा सिधा तपाईँले इङ्गित गर्नुभएको पूर्व राजा ज्ञानेन्द्रलाई हो भनेर भन्नुहोस् न, तपाईँले भन्नु खोज्नुभएको त्यही हो।
म घटनाको विषयमा कसरी अनुसन्धान गर्नुपर्छ भने म भन्दैछु। तपाईँको पहिलो नम्बरमा राजा त म हुनुपर्ने, मै पहिले राजा भएको, बुवा हजुरभन्दा म पहिले भएको राजा हुँ म भनेर दावा पटक पटक गरेको। पटक पटक राजपरिषदका बैठकहरूमा पहिले पञ्चायतमा राजसभा थिए, त्यसपछि पछि 32 सालको संविधान संशोधनपछि राजपरिषद भयो, त्यसपछि 46 साल पछाडि चाहिँ के अरे 46 सालपछि राजपरिषद भयो क्या अरे, त्यो बिचमा नाम परिवर्तन छ होइन। भने चाहिँ यो तीन फेजमा छ राज परिषदहरू, त्यसमा अधिराजकुमारहरूको उपस्थिति छ भने त्यहाँ दस्तखत। यसरी राजा चलाइन्छ, छोड्नु दरबार होइन भनेर पटक पटक च्यालेन्ज गरिएको अवस्था छ त्यहाँ। त्यसपछि पहिलो कुरा सुन तस्करी काण्डमा राजदरबारभित्र झमेला, ज्ञानेन्द्र धीरेन्द्रका प्यानललाई अपदस्थ गरेर जेल चलान गरिएको छ। बहुदल आइसकेपछि घुस खुवाएर चाहिँ उनीहरूको सम्पत्ति फिर्ता भएको छ, त्यसका प्रमाण पनि छन्। भनेपछि अनि प्रवीण गुरुङका घटनापछिको यो चिजको सिर्जना भएर यो घटना घटेको कुरा हो त्यो। र जुन रूपमा त्यहाँ अनुसन्धान गरेर जुन प्रतिवेदन पेश गरियो त्यो दुनियाँलाई ढाकछोप गर्नको लागि हो है। मैले अघि भनिहालेँ, तत्कालीन त्यस बेलाको राजपरिषदले राजा बनाउनै नहुने व्यक्तिलाई राजा बनाए। त्यसबेला बनाएको भएदेखि वीरेन्द्रभन्दा अगाडिको को रविन्द्र शाह भन्ने थियो अरे, उसलाई राजा बनाउन सकिन्थ्यो, ऊ निष्कलङ्क थिए, सत्ताभन्दा बाहिर बसेको थियो, त कता कलङ्कीतिर कतातिर रवि भवनतिर एउटा घर बनाएर बसेको थियो अरे।
हो हो।
अर्को कुरा राजतन्त्र त्यही बेलादेखि समाप्त पारेर गणतन्त्र घोषणा गरिनु पर्थ्यो। यही कुरा गल्ती भयो।
अनि त्यो गलत व्यक्तिलाई राजा बनाइसकेपछि के भयो त? दाजु महाराजको सम्पत्ति, महारानीको सम्पत्ति, युवराजका सम्पत्ति सबै खल्तीमा हाले, देश ब्रह्मलुट गरे, राज्यका तिनैवटा स्रोत र अधिकारहरू आफ्नो हातमा लिएर दमन गरे। प्रजातान्त्रिक संवैधानिक राजतन्त्रको पक्षधर नेपाली काङ्ग्रेसलाई चिडाएर अयोग्य बनाएर शेरबहादुरलाई अपदस्थ गरे। पञ्चहरूमा पनि अब नेपालको राजतन्त्र तीन पिलरमा थामिएको थियो क्या, तीनटा शक्ति, उसको खाँबो चाहिँ तीनटा थियो। एउटा परम्परागत राजावादीहरूको शक्ति पञ्चहरूको, दोस्रो संवैधानिक राजतन्त्र मान्ने काङ्ग्रेसहरूको प्रजातान्त्रिकवाला, र कम्युनिस्टहरूमा सबै त कम्युनिस्टहरू त राजा विरोधी राजतन्त्र विरोधी थिए, त्यसमध्ये एमाले चाहिँ आलोचनात्मक राजसंस्थाको समर्थन गर्थे, आलोचनात्मक भने यी तीनटा पोल थियो। भनेपछि शेरबहादुर देउवा लगायतलाई अयोग्य घोषणा गरिसकेपछि यो दुईटा पिलर भत्काए र पञ्चहरूमा पनि फुटेका पञ्चहरू राप्रपाहरूमध्ये कमल थापालाई मात्र च्यापेर राजावादीको पिलर पनि तिनटै पिलरहरू भत्काए। त्यसैले कसै कसैले भन्छ नि यो नेपालको गणतन्त्र भनेको ज्ञानेन्द्रले ल्याए हो, त्यो अरूले त आन्दोलन त बाहिरबाट के भन्छ गरेको मात्र हो भन्छ क्या। भनेपछि उसको अदूरदर्शिताले, उसको अराजनीतिक चरित्रले, उसको ब्रह्मलुट गर्ने सोचको कारणले हैन देश दर्शनमा हिँडे, के गरेर हिँडे, टाउको हल्लाउँदै गरे, रुँदै रुँदै आमाहरूले, वृद्ध बालकहरूले रुँदै रुँदै, खास गरी वृद्ध बुवा आमाहरूले सरकार यस्तो हुनु पर्यो उस्तो टाउको हुँदै कुनै पनि कुरा भएन। अर्को कुरा यहाँ पटक पटक राजावादीहरूले भन्ने गर्छन् कि हामी जस्तोलाई राजाले पाल्यो पाल्यो अहिले चाहिँ बोल्छस् भनेर गाली गर्नेछ।
ओहो।
राजाले पालेको होइन त, राजालाई त नेपालको गरिब जनताले पालेको हो। राजालाई मात्र होइन, राजपरिवारलाई, नेपालका सारा कर्मचारी तन्त्रलाई, अहिलेका गणतन्त्रमा आएर राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालतका न्यायाधीशहरू यी सबैको तलब खाने स्रोत भनेको राष्ट्रिय ढुकुटी हो। त्यो चाहिँ जनताको करबाट र वैदेशिक रोजगारबाट भेला हुन्छ। आज नेपालको राजनेता कस्तो हुनुपर्छ भन्दाखेरि आदर्श शासक हुनुपर्यो। त्यो कुरा प्लेटोको दर्शनमा छ, प्लेटोको फिलोसोफीमा छ। आदर्श शासक, आदर्श शासकलाई सम्पत्ति र सन्तानको अधिकार हुँदैन। जब सम्पत्ति र सन्तानको अधिकार हुन्छ त्यो शासकले आफ्नो सम्पत्तिको लोभमा, सन्तानको मायाले देशमा भ्रष्टाचार गर्छ भन्छ प्लेटोले आधुनिक उसमा। त्यही कुरा पूर्वीय संस्कृतिमा, वाङ्मयमा, सभ्यतामा चाणक्यको ठुलो स्थान छ। चाणक्यले राजाका 36वटा काम तोकिदिएको छ। पहिलो नित्यकर्म गरिसकेपछि राजाले पहिलो नम्बरमा गुप्तचरको प्रमुखलाई भेट्नुपर्छ भन्छ। राज मन्त्री परिषदमा गुप्तचर फिट गर्नुपर्छ भन्छ। र राजाले भ्रष्टाचार गर्नुहुन्न। राजाले सरकारको काम गर्दाखेरि नोमिनल चिजबाट गर्नुपर्छ। जब आफ्नो निजी काम गर्न थाल्यो तब आफ्नो निजी चिज प्रयोग गर्नुपर्छ। स्वयं उनले हैन आफ्नो सरकारको काम गर्दा आफ्नो सरकारी बत्तीको टुकी बाल्थे। जब कोही व्यक्ति भेट्न गएपछि त्यो टुकी मारेर अर्को टुकी बाल्थे, व्यक्तिगत टुकी बाल्थे। भनेपछि आज त्यस्तो आदर्श शासकको आवश्यकता करिब करिब 15-20 वर्षको लागि आवश्यकता छ। मैले त 5-7 वर्ष अगाडि नै चुनौतीको रूपमा भनेको थिएँ मैले पूर्व राजालाई, आफ्ना सारा सम्पत्ति यो देशको नाममा, नेपाली जनताको नाममा लेखिदेऊ न, अनि राजा बन्छु, आदर्श शासक बन। केही सुन्छ कि नेपाली जनताले? म मेरो सम्पत्ति, मेरो पुर्ख्यौली सम्पत्ति जो छ मेरो नाममा म लेखिदिन्छु, मलाई पनि राजा बनाउँछ भने बनाऊ। म साझा बसबाट म कार्यक्रम चलाउन जान्छु। बिहान साइकल लिएर घर घरमा अर्थात् मर्निङ वक लिएर राजा भयो भने घर घरमा, जनताको घर घरमा के छ भन्ने पुग्छु म।
यहाँका राजाहरूलाई सारा प्रहरी सेना खटन गरेर जनतालाई चाहिँ के अरे दुःख दिँदै अनि कुदाउनु पर्ने। यहाँ न पेट्रोलको खानी छ न डिजेलको खानी छ, हैन?
यहाँलाई अर्को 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 क्वेसन गरौँ है।
गरिब जनताबाट उठेको राजस्वलाई दुरुपयोग गर्दै अनि टार्गेट गर्दै यो सामन्ती राजतन्त्र पाल्ने यी गणतन्त्रवादी नेताहरूका पनि चाहिँ फुर्ती फार्ती बेसी छ, घटाउ त्यो कुरा, त्यो सुहाउँदैन भन्ने मेरो सन्देश हो।
अघि तपाईँले भन्नुभयो नि राजदरबार, अघि कुरा निकाल्नुभयो यहाँले, राजदरबार हत्याकाण्डको कुराहरू उठ्यो होइन। यसमा यहाँले जोड्नु भएको कुरा के थियो भने त्यति बेलाको रथी विजय कुमार शाहले लेखेको मैले देखेको दरबार पढेँ भन्नुभयो र त्यहाँको केही कुरा पनि यहाँले बताउनु भयो होइन। तर त्यहाँ विजय कुमार शाहले त स्पष्ट रूपमा भनेको छन् कि त्यो जुन राजदरबार हत्याकाण्ड मचाउने त दिपेन्द्र नै थिए भनेर त भनेका छ त, मजाले स्पष्ट रूपले भनेको छ।
यो पनि भनेको छ विवेक शाहले यो पनि भने, विवेक शाहले यो पनि त्यो किताबमा लेखेको छ, म त्यो घटनामा थिइनँ, म पुग्दाखेरि सबै यस्तो थियो।
फेरि तपाईँले चाहिँ तपाईँको
इभेन के भनेको थियो भन्दाखेरि म पुग्दा त महाराज धिराज बडा मानिसहरूका युवराजको चाहिँ के अरे शवहरू लासहरू सैनिक हस्पिटलमा पुर्याइएको थियो भनेको छ। त्यो पनि त छ नि। भनेपछि अनि जजसले जे जे सुनाइयो त्यो कुरा सुनेर भनेको भनेर लेखेको छ, होइन?
तर स्पष्ट रूपमा चाहिँ दिपेन्द्रलाई नै त्यस्तो आरोप त लगाइएको छ है त्यो पुस्तकमा चाहिँ।
घटनामा थिएन भनेर लेखेको छ है। अब कुरा के, हामी त म कानुन व्यवसायी पनि हो, अनुसन्धानको सिलसिलामा केही अनुसन्धानका टिप्सहरू पनि थाहा छ कि सर्कमटान्सले भन्छ क्या, घटना प्रकृतिले गर्छ क्या, घटना प्रकृतिले बोल्छ क्या। त्यही घटनामा रहेका पारस र कोमलको चाहिँ के अम्लीतिर मात्र घाउ लाग्नु, हातमा पारसलाई गोली लाग्दै नलाग्नु र वीरेन्द्र र धीरेन्द्रको वंशनाश हुनु, त्यो सर्कमटान्सले के भन्छ र त्यसको पृष्ठभूमि के त, हैन? यी कुराबाट
तपाईँ घुमाउरो तरिकाबाट तपाईँले इङ्गित गर्नुभएको पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँले दोष दिन लाग्नुभएको
होइन नेपालका सबैले यसको हत्यारा ज्ञानेन्द्र नै हो भन्छन्, सबैले खुलेरै भन्छन्, तर चाकडी गर्छन् कि नेपालीहरू चाकडी गर्छन्, डराउँछन् है।
किन कसैले यो खुलेर बोल्नै सक्दैनन्?
अबै राजा आइहाल्यो भने त सिद्ध्याउँछ भन्छन् है, डराउँछन्। अबै राजा आइहाल्यो भने जय जय हजुर भनेर झार्नुपर्छ नि। यो देशमा राजतन्त्र हटिसकेपछि राजाको जय जयकार गर्ने एउटा के व्यक्तिले चाहिँ के आत्महत्या गरेको छ
हो,
थाहा छ नि, के नाम हो, अभियन्तै हो। भनेपछि यो दुर्दशा त देखाएको छु नि तपाईँको। म नेपाली जनतालाई, युवाहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू पछि सरेर इतिहास पञ्चायत कालखण्डको एउटा कालो कालखण्डलाई बुझ्नुहोस्। त्योभन्दा अगाडि गएर 7 सालदेखि 17 सालसम्मको चाहिँ सङ्क्रमणकालीन अवस्थामा दरबारको खेल हेर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ के अरे राणाको नाममा राजाको शासनको कुख्याति, 4 जना शहीद यहीँ छ, लखन थापालाई पनि मारिएकै हो, त्यसपछि कति मारियो मारियो। बखान गोर्खाका गुरुङहरूलाई सोध्नुहोस्, बखान सिंह गुरुङका छोराहरूलाई कसरी मारियो है?
त्यो त्यति पर हामी नजाउँ, तर म तपाईँलाई अहिलेको होइन, अहिलेको सन्दर्भ कुरा गर्न चाहन्छु।
होइन, त्यो कुरा त बुझाउनु पर्यो क्या, त्यो कुरा बुझाउनु पर्यो। अहिलेको यो चाहिँ के अरे यो 74देखि 78सम्मका चाहिँ के अरे अनास्था अव्यवस्थित राज्य व्यवस्थाले फैलाएको चाहिँ के अरे के भन्छ निराशपनबाट क्यास गरेर यो गणतन्त्र फाल्ने जुन ग्रान्ड डिजाइन र षड्यन्त्र छ त्यो त भण्डाफोर गर्नु पर्यो नि।
हजुर, अब भर्खरै मात्र जुन यो अब दुर्गा प्रसाईज्यूको अभियान छ, यो अभियान अन्तर्गत नै अब राजतन्त्र ल्याउने भन्ने खालको कुराहरू उहाँले भन्नुभएको छ। अब यसमा उहाँले झापा कतैको एक ठाउँको कार्यक्रममा चाहिँ पुरानो चाहिँ राष्ट्रगान श्रीमान गम्भीर प्रचण्ड नेपाली भनेर जुन गाना गाएर चाहिँ त्यो सुनाएर चाहिँ त्यो कार्यक्रमको सुरुवात गर्नुभयो। अब अहिलेको राष्ट्रगान त फरक छ। यो विषयमा चाहिँ कतिले विरोध पनि गरे कि अब यो चाहिँ कानुन विपरीत हो, कानुन त सजाय हुनुपर्छ दुर्गा प्रसाईलाई भन्ने जस्ता प्रसङ्गहरू पनि उठाइरहेका छन्। तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, यो पुरानो राष्ट्रगान बजाउँदैमा कानुन लाग्ने व्यवस्था छ र हाम्रो कानुनमा?
यो गैर संवैधानिक काम हो, किनकि अहिलेको राष्ट्रगान भनेको सयौँ थुङ्गा फुलका, होइन, एउटै माला नेपाली भने यो अहिलेको राष्ट्रगानले सारा नेपाल नेपालीको प्रतिनिधित्व गर्छ।
सय थुङ्गा फुलका हामी
र त्यो नै जुन गानाबाट उनीहरूले कार्यक्रम सुनाए त्यो दिनदेखि नै उहाँहरूले रैतीको रूपमा ग्रहण गरे क्या आफूलाई, होइन। त्यो के भन्छ, श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भूपति भूपति, होइन, प्रजा फैलियोस् जय प्रेमले, प्रजा जनता होइन प्रजा, राखुन्ची रायुन ईशले महाराजको जय जय भनेर यहीँबाट चाहिँ सामन्ती प्रथा सुरु भएको त।
प्रचण्ड नेपाली प्रचण्ड प्रतापी भूपति। ओहो हो,
यो गीतबाट आफूलाई दास सुरु स्वीकार गरिसके त दुर्गा प्रसाईले, आफूलाई स्वीकार गरिसके त चाहिँ के अरे श्रीनिवास आचार्य लगायतका व्यक्तिले।
होइन, त्यो त स्वीकार गरिसक्नु भएको छ, उहाँको अभियानले बताइसकेको छ।
तर यो गाना जुन यो खारिज भएको राष्ट्रगानलाई लाउनु त्यो चाहिँ गैर संवैधानिक हो अर्थात् असंवैधानिक हो। अब यसको विषयमा सरकारले के गर्छ होइन, अब यो विषयमा अब यो सरकारको कुरा हो, तर यो चाहिँ असंवैधानिक हो। मैले भन्नुपर्दा यो असंवैधानिक हो। अब के के कति कति कानुनी रूपले कारबाही हुन सक्छ या सक्दैन। अर्को यो कानुनी कारबाही गर्ने भन्ने कुराहरू भनेको झोसपोल लगाएर मान्छे शोषण उ गर्ने खालका कुराहरू हुन्छन्। यो लोकतन्त्र भएको हुनाले अब आफूलाई कसैले दास हुन खोज्छन् भने जनताबाट, सार्वभौम नेपाली जनताबाट प्रजा अर्थात् रैतीमा झरेर सारा आफ्नो शक्ति चाहिँ राजालाई सुम्पेर भोलि राजाबाट आफ्नो गर्दन काट्नको लागि, आफ्नो स्वतन्त्रता काट्नको लागि कोही तम्सिन्छन् भने हामीले कठैबरी बिचरा भनेर संवेदना प्रकट गर्ने मात्र हो है।
हजुर, अब अहिले राजतन्त्र ल्याउन खोज्नेहरूको माहौल देख्दाखेरि, त्यो खालको सक्रियता देख्दाखेरि धेरैले भन्छन् अब राजतन्त्र फर्किने सम्भावना छ भन्छन्।
तपाईँको यो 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 यो
यो के हो? यो के हो?
माहौलमा दक्षिणबाट अनि ब्याङ्क लोनबाट लिएको चाहिँ के अरे दुर्गा प्रसाईले पनि कतिको खल्तीबाट त पैसा खर्च गर्छन् कोला। एउटै कुरा गरिरहेको छ दुर्गा प्रसाईले, 8-9 अरब कति चाहिँ के अरे लोन ल्याएर छ, त्यसको ब्याज पनि कति पुगिसक्यो, त्यही खर्च गरेर भाड भैलो गएर सत्तामा पुग्छु र ब्रह्मलुट गर्छु भन्ने कुरा हो उसको, होइन।
त्यो होइन नि, यतिखेर ऊ त सारा नागरिकको लागि चाहिँ लडिराखेको छ त।
अब सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जम्मा 1-1.5 यो रासन पानी बन्द गर्ने बित्तिकै एउटा टाइटाइ फिस हुन्छ, यो साइकलको हावा जस्तो खुस्किन्छ। यो मात्र दाना पानी छोडिदिनुपर्छ होइन।
होइन, दुर्गा प्रसाईको अभियानमा आउने जति छन् सबैले दाना पानी खाएर आएको हो भनेर भन्नु खोज्नुभयो हो यहाँले।
अब सुन्नुहोस्, मलाई त्यस्तै लाग्छ। कति अब प्रमाण त एउटा जनताले एउटा चाहिँ के अरे जनताले कहाँबाट लेख्ने ल्याउने त, त्यो त चाहिँ के अरे उसको वक्तव्यबाटै निस्किया छ त, त्यो मन्त्रालयका के अरे राजदूतावासकै वक्तव्यबाट ल्याएको छ त।
प्रमाण त छैन होला नि सर।
नेपालमा हिन्दू राष्ट्र ल्याउनको लागि दक्षिणबाट पैसा कन्टिन्यू पैसा खर्च भइराखेको छ भनेको छ, व्यक्ति पठाइराखेको छ। भन्दा भन्दा त्यो के समथिङ व्यक्तिले इन्डियाबाट मान्छे ल्याएर पनि यहाँ चाहिँ मान्छे मारेर पनि राजतन्त्र हिन्दू धर्म घोषणा गर्छौँ भनेको थियो नि, के समथिङ पुरुषले भने होइन, तपाईँलाई याद पुरुषले भनेको छ नि।
पुष्पराज पुरुष।
भने यो त ओपन सेक्रेट छ। राजेन्द्र लिङ्गदेनले सिधै भने त आऊ भाइ राप्रमा राजनीति गर, भारू पनि आउँछ, मजाले खल्ती पनि भरिन्छ, नेता नि हुन पाइन्छ भनेर त एउटा लिम्बू भाइलाई भनेको च्याटिङै छ त। भनेपछि के प्रमाण चाहियो? त्यसैले धर्मको नाममा राजनीति गलत हुन्छ, यसले समृद्धितर्फ डोराउँदैन, यसले धार्मिक दङ्गा बनाएर यो चाहिँ यस्तो क्या, यो एउटा जनतालाई उचालेर अर्को जनतालाई मारेर सीमित व्यक्तिले राज्य गर्ने जुन यो अभियान हो क्या। गणतन्त्रलाई फेल खुवाएर हिन्दू राष्ट्र बनाउँदै राजतन्त्र ल्याउने भनेको फुटाउ र राज गरेर अरूलाई मारेर मासेर सीमित व्यक्तिले राज्य गर्ने भन्ने हो कि, र गणतन्त्र भनेको सबैले गर्ने हो भन्ने हो क्या। कुरा त्यति हो।
हजुर,
यो कुरा चाहिँ तपाईँहरूले बुझाउनुपर्छ क्या।
अब राजतन्त्र पनि तपाईँले सही छैन भन्नुभयो, अब गणतन्त्रको पनि विरोध भइरहेको अवस्था छ, अब देशले निकास कसरी पाउने त?
गणतन्त्रमा जो अनास्थाहरू भइरहेछ करेक्सन भइराखेको छ, या भ्रष्टाचारका फाइलहरू पल्टिराखेका छ, जिरो टोलरेन्सका कुराहरू छन् है। त्यो कुरामा सारा नेपालीहरू पनि सुसूचित भएर जिरो टोलरेसनमा भ्रष्टाचारलाई आँखा छल्दिनु भएन।
खरिद बिक्रीमा चाहिँ जहीँ पनि वडा लेभलबाट खरिद भएकोमा भ्रष्टाचार छ, गाउँपालिका लेभलमा भ्रष्टाचार छ, प्रदेश सरकारको लेभलमा भ्रष्टाचार छ, माथि त नीतिगतदेखि लिएर सबै ब्रह्मलुटै छ। तपाईँको त्यत्रो भण्डाफोर भएका भ्रष्टाचारका कुराहरू उजागर गर्नुहोस् न। त्यो 1 अरब रुपियाँ इस्टिमेटमा बढाउ र चाहिँ के अरे यता चाहिँ के अरे 70 करोड ल्याऊ भन्ने त गोकुल बास्कोटाको चाहिँ टेप कर प्रकरणै छ नि।
हो,
जब कोरोना सुरु भयो, चिनले चाहिँ के अरे औषधि र सामग्री दिने भइसकेपछि एकातिर यताबाट ओम्नी ग्रुप बनाएर त्यसै लटपटाएर पठाएर सुरु लटमा पठाएको चिनले पठाएको चिजलाई खरिद गरेको देखाएर चाहिँ भ्रष्टाचार भएको छ कि छैन यहाँ, हैन? सेना र तत्कालीन के अरे रक्षा मन्त्री ईश्वर पोखरेलको सम्बन्ध बिग्रेको त्यही कारण हो नि, हैन? सेनालाई त थाहा छ नि त चिनले दिएको चिज हो। त्यसपछि सब महामहिम चिनिया राष्ट्रपतिले एउटा राष्ट्रिय उसको चिनको झन्डा हल्लाएर दिएको एक ट्रेन औषधि उपकरणहरू खोइ कहिले आयो, कहाँ खर्च भयो? यहाँ चाहिँ 39 अरब के अरे खर्च गराएको छ केपी शर्मा ओलीले, त्यसको लेखाजोखा खोइ हो?
त्यही त, त्यही कुरा त हो।
यी कुराहरूलाई उजागर गरेर यस्ता फाइलहरूलाई अगाडि बढाएर जनतालाई सुसूचित गरेर खराब भ्रष्टाचारीहरूलाई आगामी चुनावमा पाखा लगाएर गणतन्त्रलाई सुदृढ बनाएर जानुपर्छ, न कि मान्छे मारेरै भए पनि हिन्दू राष्ट्र ल्याउँछौँ भन्नेहरूको कुरा सुन्ने हो त। त्यो त सुन्ने भएन, त्यो त गलत हुन्छ। म भन्दैछु, म वैचारिक हिसाबले बौद्धिक हिसाबले यसको खण्डन गर्छु, व्यक्तिगत रूपले म जुझ्न त जाँदिनँ नि, किनकि यो लोकतन्त्र हो, लोकतन्त्रमा विचार राख्न पाइयो, कुरा यो हो क्या।
हुन्छ सर, धन्यवाद यहाँको विचार।
हस्, धन्यवाद। ल।